विलापको पुस्तक, पुस्तक परिचय। विलापको पुस्तक एक टुटेको हृदयबाट लेखिएको पाँचवटा कविताको पुस्तक हो। यसको लेखक यिर्मिया नै हुनुपर्छ भन्ने धेरैजनाको मत छ। लेखकले यरूशलेमको विनाश आफ्नै आँखाले देखेका थिए। यो एउटा गहिरो शोकले व्याप्त भएको लेखोट हो। आजको दिनसम्म पनि यहुदीहरू आफ्नो धार्मिक पात्रोमा त्यो दिनको सम्झना गरी यरूशलेमको विध्वंसको निम्ति विलाप गर्छन्। 586 ईपूको त्यस राष्ट्रिय विपत्तिको वर्णन यस पुस्तकमा बडो कारुणिक ढङ्गमा गरिएको छ। विलापको पुस्तक अध्याय 1। सियोनको उजाड र दुःख। मानिसहरूले भरिएको सहर अब कस्तो सुनसान भयो। त्यो त एक विधवा जस्तो भएको छ, जो एकपल्ट जाति जातिहरूमा महान र प्रदेशहरूमा राजकुमारी जस्तै थियो। अब त्यो दासत्वमा परेको सहर भएको छ। रातभरि त्यो धुरुधुरु रुन्छ, त्यसका गालामा आँसु बगिरहन्छ। त्यसका सबै प्रियहरूमध्ये त्यसलाई सान्त्वना दिने कोही पनि छैन। त्यसका सबै मित्रहरूले त्यसलाई धोका दिएका छन् र तिनीहरू त्यसका बैरीहरू बनेका छन्। दुःख र कठोर दासत्वपछि यहूदा प्रवास लगियो। अब त्यो अन्य जातिहरूको बीचमा रहन्छ। त्यसले कुनै विश्रामको स्थान पाउँदैन। त्यसलाई खेदो गर्नेहरू सबैले दुःखको बीचमा त्यसलाई पक्रेका छन्। सियोन जाने बाटोहरूले विलाप गरिरहेका छन्, किनभने ठहराएका चाडहरूमा कोही पनि आउँदैन। त्यसका सबै मूल ढोकाहरू उजाड छन्। त्यसका पुजारीहरू सुस्केरा मार्दछन्। त्यसका कुमारीहरू दुखित छन् अनि त्यो कठोर वेदनामा छ। त्यसका शत्रुहरू त्यसका मालिक भएका छन्। त्यसका विरोधीहरू आराममा छन्। त्यसका धेरै पापहरूले गर्दा परमप्रभुले त्यसलाई दुःख दिनुभएको हो। त्यसका बालकहरू शत्रुहरूको अघि कैदमा लगिएका छन्। सियोनकी छोरीबाट त्यसका सबै गौरव गइहालेका छन्। त्यसका राजकुमारहरू खड्कन पाउने मृगहरू जस्तै छन्। तिनीहरू दुर्लभ भएर खेद्नेहरूको अघि अघि भागेका छन्। यरूशलेमले आफ्नो दुःख र सङ्कटका दिनमा उहिले भएका आफ्नो सबै बहुमूल्य कुराहरूको सम्झना गर्छ। जब त्यसका मानिसहरू शत्रुहरूको हातमा परे, त्यसलाई सहायता गर्ने कोही पनि थिएन। त्यसका शत्रुहरूले त्यसलाई हेरे र त्यसको विनाशमा ठट्टा गरे। यरूशलेमले घोर पाप गर्यो, यसैले त्यो अशुद्ध भएको छ। त्यसलाई मान गर्ने सबैले त्यसलाई तुच्छ ठान्दछन्, किनभने तिनीहरूले त्यसको नग्नता देखेका छन्। त्यो आफै सुस्केरा मार्छ र मुख फर्काउँछ। त्यसको अशुद्धपना त्यसको फरियामा टाँसियो। त्यसले आफ्नो आउने दुर्दिनलाई सम्झेन। त्यसको पतन भयङ्कर थियो। त्यसलाई सान्त्वना दिने कोही थिएन। हे परमप्रभु, मेरो कष्टलाई हेर्नुहोस्, किनभने शत्रु विजयी भएको छ। त्यसका सबै धन खोस्न शत्रुले आफ्नो हात हालेको छ। जसलाई तपाईँले आफ्नो सभामा पस्न मनाइ गर्नुभएको थियो, तिनै अन्य जातिहरू त्यसको पवित्र स्थानमा पसेका त्यसले देख्यो। त्यसको सबै मानिसहरू सुस्केरा मार्दै अन्नको खोजीमा छन्। आफ्नो प्राण बचाउनलाई तिनीहरू खानेकुरासित आफ्ना धन सम्पत्ति साट्दछन्। हे परमप्रभु, हेर्नुहोस् र विचार गर्नुहोस्, किनभने म तुच्छ गनिएको छु। यताबाट भएर जाने तिमीहरू सबै के तिमीहरूलाई त्यसको केही वास्ता छैन? चारैतिर हेर र विचार गर। आफ्नो भयानक क्रोधको दिनमा परमप्रभुले मलाई दिनुभएको कष्ट जस्तै अरू कुनै पीडा छ र? उहाँले उच्चबाट आगो झारिदिनुभयो, त्यो मेरो हड्डीभित्र पठाउनुभयो। उहाँले मेरो खुट्टाको लागि जाल फिजाउनुभयो र मलाई फर्काउनुभयो। उहाँले मलाई उजाड पारेर दिनभरि नै निर्बल राख्नुभयो। मेरा पापहरू एक जुवामा बाँधिएका छन्, उहाँकै हातद्वारा ती बाँधिए, ती मेरो काँधमा राखिएका छन्। परमप्रभुले मेरो बल घटाउनु भएको छ। उहाँले मलाई तिनीहरूको हातमा पारिदिनुभयो, जसको म सामना गर्न सक्दिनँ। परमप्रभुले मेरो सबै योद्धालाई बहिष्कार गर्नुभएको छ। मेरा जवान मानिसहरूलाई धुलोपिठो पार्नलाई मेरो विरुद्धमा उहाँले फौज जम्मा गर्नुभएको छ। उहाँको कोलमा दाख झैँ परमप्रभुले यहूदाकी कुमारीलाई पेल्नु भएको छ। यी सबैको कारणले म रुँदैछु, मेरो आँखाबाट आँसुको धारा बग्छ। मलाई सान्त्वना दिने मेरो नजिक कोही छैन। मेरो आत्मा पुनर्जीवित गराउने कोही छैन। मेरो बालकहरू बेसहारा छन्, किनभने शत्रु प्रबल भएको छ।
सियोन बिन्ती गर्नलाई आफ्नो हात पसार्छ, तर त्यसलाई सान्त्वना दिने कोही छैन। परमप्रभुले याकूबको विरुद्धमा त्यसका छिमेकीहरू त्यसका शत्रुहरू हुन् भनी हुकुम गर्नुभएको छ। तिनीहरूको बीचमा यरूशलेम एक अशुद्ध थोक भएको छ। परमप्रभु धर्मी हुनुहुन्छ, तरै पनि म उहाँको विरुद्धमा बागी भएको थिएँ। हे सबै जातिहरू, सुन र मेरो कष्टलाई हेर। मेरो कुमारीहरू र जवान मानिसहरू निष्कासित गरिएका छन्। मैले आफ्ना प्रेमीहरूलाई बोलाएँ, तर तिनीहरूले मलाई धोका दिए। आफ्नो बल पूर्ण प्राप्त गर्नलाई खानेकुरा खोजेर नपाउँदा सहरमा मेरो पुजारीहरू र धर्मगुरुहरू नष्ट भए। हे परमप्रभु, हेर्नुहोस्, म दुःखमा परेको छु। म साह्रै बागी भएको कारणले मेरो प्राण म भित्र मडारिन्छ, मेरो हृदय म भित्र छटपटिन्छ। बाहिर तरवारले शोकित पार्छ, भित्र मृत्यु मात्र छ। मानिसहरूले मेरो सुस्केरा सुनेका छन्, तर मलाई सान्त्वना दिने कोही छैन। मेरो सबै शत्रुहरूले मेरो विपत्तिको कुरा सुनेका छन्। तपाईँले यसो गर्नुभएकोमा तिनीहरू खुसी छन्। तपाईँले घोषणा गर्नुभएको दिन ल्याउनुहोस् र तिनीहरू पनि मै जस्ता हुन्। तिनीहरूको सबै दुष्ट कामहरू तपाईँको सामु आउन् अनि मेरो सबै पापहरूको कारणले मलाई गर्नुभए झैँ तिनीहरूमाथि पनि त्यस्तै व्यवहार गर्नुहोस्। म धेरै सुस्केरा मार्दछु अनि मेरो मन निर्बल छ। विलापको पुस्तक अध्याय 2। सियोनको अफसोस। परमप्रभुले आफ्नो रिसमा सियोनकी छोरीलाई कसरी घोर अन्धकारले ढाकिदिनु भएको छ। इस्राएलका गौरवलाई उहाँले आकाशदेखि पृथ्वीमा खसालिदिनु भएको छ। उहाँले आफ्नो रिसको दिनमा आफ्नो पाउदान सियोनलाई पनि सम्झनु भएको छैन। याकूबका सबै वासस्थानहरूलाई परमप्रभुले कति पनि नठिट्याएर नाश गर्नुभयो। आफ्नो क्रोधमा उहाँले यहूदाकी छोरीको किल्लाहरू भत्काइदिनुभयो। त्यो राज्य र त्यसका राजकुमारहरूलाई उहाँले भुइँमा ढालेर अपमानित तुल्याउनुभयो। आफ्नो भयङ्कर रिसमा उहाँले इस्राएलका सबै शक्तिलाई नाश गर्नुभयो। शत्रुकै सामुने उहाँले आफ्नो दाहिने हात हटाउनुभयो। उहाँको प्रकोप याकूबमाथि चारैतिर भस्म गर्ने आगो जस्तै पर्यो। शत्रुले झैँ उहाँले आफ्नो धनुमा टाढो चढाउनु भएको छ। विरोधी झैँ उहाँ खडा हुनुभएको छ। आँखालाई मनपर्ने जति कुरा प्रिय थिए ती सबैलाई उहाँले शत्रुलाई झैँ घात गर्नुभएको छ। सियोनकी छोरीको पालामा उहाँले आफ्नो रिस आगो झैँ पोख्नु भएको छ। परमप्रभु शत्रु झैँ हुनुभएको छ। उहाँले इस्राएललाई नष्ट गर्नुभयो। उहाँले इस्राएलका सबै महलहरू नाश गर्नुभयो। त्यसका सबै किल्लाहरू भत्काइदिनुभयो। उहाँले यहूदाकी छोरीको शोक र विलाप बढाइदिनुभयो। उहाँले आफ्नो पाल बारीको छाप्रो जस्तै भत्काइदिनुभयो। उहाँले आफ्नो भेट गर्ने ठाउँ नष्ट पार्नुभयो। परमप्रभुले सियोनको तोकिएका चाड र सबातहरू दुवैको सम्झना मेटाइदिनुभयो। आफ्नो भयानक रिसमा उहाँले राजा र पुजारी दुवैलाई तिरस्कार गर्नुभयो। परमप्रभुले आफ्नो वेदीलाई अस्वीकार गर्नुभएको छ। आफ्नो पवित्र स्थानलाई त्यागिदिनु भएको छ। त्यसका महलका भित्ताहरू उहाँले शत्रुको हातमा दिनुभएको छ। तिनीहरूले परमप्रभुको भवनमा नै तोकिएको चाडको दिनमा झैँ विजयको ध्वनि लगाएका छन्। परमप्रभुले सियोनकी छोरीको पर्खाललाई नष्ट गर्ने निश्चय गर्नुभयो। उहाँले फित्ताले त्यो नाप्नुभयो। त्यसलाई नष्ट पार्नदेखि उहाँले आफ्नो हात रोक्नु भएन। उहाँले गड्डी र पर्खाल दुवैलाई विलाप गर्न लानुभयो। ती दुवै एकैसाथ भत्के। त्यसका मूल ढोकाहरू भुइँमै भाँसिए। उहाँले त्यसका गजबारहरू भत्काएर नष्ट पार्नुभयो। त्यसका राजा र राजकुमारहरू अन्य जातिहरूको बीचमा निष्कासित छन् र व्यवस्था रहँदैन। अनि त्यसका अगमवक्ताहरूले पनि परमप्रभुबाट केही दर्शन पाउँदैनन्। सियोनकी छोरीका धर्मगुरुहरू भुइँमा मौन भएर बस्छन्। तिनीहरूले आफ्नो टाउकोमा धुलो हालेका छन् र भङ्गार ओढेका छन्। यरूशलेमका कुमारीहरूले आफ्नो शिर भुइँसम्मै निहुराएका छन्। रोदनको आँसुले मेरो आँखा टट्टाइसक्यो। मेरो प्राण म भित्र मडारिन्छ। मेरो प्रजा नष्ट भएको कारणले नानीहरू र दुध खाने बालकहरू सहरको गल्लीहरूमा मुर्छा खाएको कारणले मेरो हृदय छिया छिया भयो। जब सहरको गल्लीहरूमा घायल मानिस झैँ तिनीहरू मुर्छा पर्छन्, जब आफ्नो आमाहरूको काखमा तिनीहरूका प्राण शिथिल हुँदै जान्छन्, तब तिनीहरू आफ्नो आमाहरूलाई भन्छन्, अन्न र दाखमद्य कहाँ छन्? हे यरूशलेमकी छोरी, तेरो निम्ति म के भनौँ? म केसित मेरो तुलना गरौँ? हे सियोनकी कन्या छोरी, सान्त्वनाको निम्ति तँलाई केसित तुलना गरौँ? तेरो चोट महासमुद्र जस्तै गहिरो छ, कसले तँलाई बिसोक गराउन सक्छ? र तेरो अगमवक्ताहरूले देखेका दर्शनहरू झुटा र मूल्यहीन थिए। तेरो प्रवास हुन नदिन तिनीहरूले तेरो अधर्म प्रकट गरेनन्। तिनीहरूले तेरा निम्ति देखेका दर्शन झुटा र भरमाउने मात्र थिए। तेरो छेउबाट भएर जाने सबैले तँलाई खुचिङ गरेर ताली बजाउँछन्। यरूशलेमकी छोरीको विरुद्धमा खिसी गरेर तिनीहरू शिर हल्लाउँछन्। के यो त्यही सहर हो जो परम सुन्दरी र सारा पृथ्वीको आनन्द भनी कहलाइन्थ्यो? तेरा सबै शत्रुहरूले तँलाई मुख खोलेर गिल्ला गर्दछन्। तिनीहरूले तँलाई दाह किटेर भन्छन्, हामीले त्यसलाई नष्ट पार्यौँ। आहा, यही दिन हेर्नलाई हामी पर्खिरहेका थियौँ। हामीले बाँचेर यो हेर्न पायौँ। परमप्रभुले जे योजना गर्नुभएको थियो, उहिले उहाँले जे घोषणा गर्नुभएको थियो, त्यही वचन उहाँले पुरा गर्नुभयो। दया बिना उहाँले तँलाई पल्टाइदिनुभयो। उहाँले शत्रुलाई तँमाथि आनन्दित तुल्याउनुभयो र तेरा बैरीहरूको शक्ति प्रबल पार्नुभयो। मानिसहरूको हृदय परमप्रभुलाई पुकार्छन्। हे सियोनकी छोरीको पर्खाल, तेरो आँसु नदी जस्तै रात दिन बगा, कति पनि विश्राम नले, तेरो आँखालाई आराम नदे। हरेक पहराको सुरुमा राति उठेर करा, परमप्रभुको उपस्थितिमा नै तेरो हृदय पानी झैँ पोखा। गल्लीका मोडमा भोकले मुस्रा खाने आफ्ना बालकहरूको प्राणको निम्ति आफ्नो हात उहाँतिर उठा। हेर्नुहोस् हे परमप्रभु र विचार गर्नुहोस्, कसैलाई तपाईँले यस्तो दुःख दिनुभएको छ? के स्त्रीहरूले आफ्नै गर्भका फल आफूले जन्माएका बालकहरूलाई खाउन्? के पुजारीहरू र अगमवक्ताहरू परमप्रभुको पवित्र स्थानमा मारिउन्? गल्ली गल्लीका धुलामा बुढा र जवानहरू सोतर पर्छन्। मेरा कुमारीहरू र जवान मानिसहरू तरवारले धरिएका छन्। आफ्नो रिसको दिनमा तपाईँले तिनीहरूलाई मार्नुभएको छ, नठिटाइकनै मार्नुभएको छ। चाडमा मानिसहरू भेला भए झैँ तपाईँले मेरो शत्रुहरूलाई मेरो चारैतिरबाट जम्मा गर्नुभयो। परमप्रभुको रिसमा दिनमा न त कोही उम्कन पायो, न कोही बाँच्यो। मैले हुर्काएर बढाएकाहरूलाई मेरो शत्रुले नाश गरिदिनु भएको छ।
विलापको पुस्तक अध्याय 3। सियोनको आशा। उहाँको क्रोधको लाटोको दुःख देख्ने मानिस म नै हुँ। उहाँले मलाई खेद्नुभयो र उज्यालोभन्दा बरु अँध्यारोमा हिँड्न लाउनु भएको छ। वास्तवमा उहाँले आफ्नो हात घरिघरि र दिनभरि नै मेरो विरुद्धमा उठाउनु भएको छ। उहाँले मेरो मासु र छाला गलाइदिनु भएको छ र मेरो हड्डीहरू भाँचिदिनु भएको छ। दुःख र कष्टद्वारा उहाँले मलाई घेरेर थुन्नु भएको छ। धेरै दिनदेखि मरेको मुर्दा झैँ उहाँले मलाई अँध्यारो ठाउँमा हालिदिनु भएको छ। उम्कन नसकोस् भनी उहाँले मेरो चारैतिर पर्खाल उठाउनु भएको छ। उहाँले मलाई गह्रौँ साङ्लाले बाँध्नु भएको छ। सहायताको लागि म चिच्याएर कराउँदछु, तापनि उहाँ मेरो प्रार्थनालाई इन्कार गर्नुहुन्छ। ढुङ्गाको ढिक्काहरूले उहाँले मेरो बाटो थुनिदिनु भएको छ। उहाँले मेरो बाटो बाङ्गो टेढो बनाइदिनु भएको छ। आक्रमण गर्नलाई ढुकिरहने भालु र लुकिरहने सिंह जस्तै उहाँले मलाई बाटोदेखि तकाई लानुभयो र फहराएर छिया छिया पार्नुभयो। उहाँले मलाई सहाराहीन तुल्याउनुभयो। उहाँले आफ्नो धनुमा टाढो चढाउनुभयो र मलाई नै काँडाको तारो बनाउनुभयो। आफ्नो ठोक्राको काँडहरूले उहाँले मेरो मुटु छेड्नुभयो। मेरो सबै मानिसहरूको हाँसोको पात्र म बनेको छु र दिनभरि नै तिनीहरूको ठट्टाको गीत बनेको छु। उहाँले मलाई तितो जडीबुटी भरिदिनु भयो र पित्त खुवाइदिनु भयो। उहाँले रोडा खुवाएर मेरो दाँत भाँचिदिनुभयो र मलाई धुलोमा कुल्ची-मिल्ची गर्नुभयो। शान्ति मेरो जीवनबाट दूर भएको छ, कल्याण के हो सो मैले बिर्सेको छु। यसैले म भन्छु, मेरो शान नष्ट भयो, परमप्रभुबाट गरेको आशा पनि टुट्यो। तितोपन र पित्त मेरो दुःख र फिरन्तेपनलाई सम्झन्छु। म निरन्तर तिनलाई सम्झिरहन्छु र मेरो प्राण म भित्र हताश भएको छ। तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्यसाथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुको उद्धारको बाटो हेर्नु असल हुन्छ। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। परमप्रभुले यो त्यसमाथि राख्नु भएकोले त्यो एक्लैले शान्त बसोस्। त्यसले आफ्नो मुखले भुइँ छोओस्, यसरी अझै आशा होस्। आफ्नो गाला हिर्काउनेपट्टि नै त्यसले त्यो फर्काइदियोस् र गिल्ला सधैँ रहोस्। किनभने परमप्रभुले मानिसहरूलाई सधैँको निम्ति फाल्नुहुन्न। उहाँले दुःख ल्याउनु भए तापनि आफ्नो कृपा देखाउनुहुनेछ। उहाँको कहिले नथामिने प्रेम अति महान छ, किनभने उहाँले मानिसको सन्तानलाई स्वेच्छाले दुःख दिनुहुन्न। देशका सबै कैदीहरूलाई खुट्टाले दल्ने, सर्वोच्च परमेश्वरको सामुन्ने मानिसको हक मिच्ने, कुनै मानिसलाई इन्साफदेखि वञ्चित गर्ने जस्ता कुराहरूलाई परमप्रभु हेर्न सक्नुहुन्न। परमप्रभुले आज्ञा नगरुन्जेल कसले अराएको पुरा भएको छ? के सर्वोच्च परमेश्वरको मुखबाट विपत्ति र राम्रा कुराहरू निस्किँदैनन्? आफ्नो पापका दण्डको निम्ति मरणशील मानिसले किन गनगनाउने? हामी आफ्ना चाल जाँचेर हेरौँ र हामी परमप्रभुप्रति फर्कौँ। हामी हाम्रा हात अनि हृदय स्वर्गको परमेश्वरतिर उठाउँ अनि भनौँ, हामीले पाप गर्यौँ, हामी बागी भयौँ र तपाईँले क्षमा गर्नुभएको छैन। तपाईँले क्रोधले पूर्ण हुनुभयो र तपाईँले हामीहरूको खेदो गर्नुभयो र दया नगरी हामीलाई मार्नुभयो। तपाईँ कहाँ कुनै पनि प्रार्थना नपुगोस् भनेर तपाईँले आफूलाई बादलले छोप्नु भएको छ। तपाईँले हामीलाई जाति जातिहरूको बिचमा फोहोरको थिग्रो र कसिङ्गर सरह तुल्याउनु भएको छ। हाम्रा सबै शत्रुहरूले हाम्रो विरुद्धमा मुख ठुलो खोलेर गिल्ला गरेका छन्। आतङ्क र खतरा, उजाड र विनाश हामीमाथि आइपरेका छन्। मेरो प्रजाको सर्वनाश देखेर मेरो आँखाबाट आँसुको धारा बग्छ। मेरो आँखाबाट बिना विश्राम आँसु निरन्तर बगिरहन्छ। जहिलेसम्म परमप्रभुले स्वर्गदेखि तल हेरेर देख्नुहुन्न। मेरो सहरको स्त्रीहरूको दुर्दशा देखेर मलाई दुःख लाग्छ। बिना कारण भएको मेरो शत्रुहरूले मलाई चरालाई झैँ शिकार गरी हिँडे। तिनीहरूले मेरो जीवन खाडलमा अन्त गर्न खोजे र म माथि ढुङ्गाहरू हाने। पानी मेरो कपालसम्मै आयो। मैले सम्झेँ, मेरो अन्त आइपुग्यो। हे परमप्रभु, खाडलको गहिराइदेखि मैले तपाईँको नाउँको पुकार गरेँ। तपाईँले मेरो बिन्ती सुन्नुभयो। छुटकाराको निम्ति मेरो पुकारप्रति आफ्नो कान बन्द नगर्नुहोस्। मैले तपाईँमा पुकार गर्दा तपाईँ मेरो नजिक आउनुभयो र तपाईँ भन्नुभयो, नडरा। हे परमप्रभु, मेरो पक्षमा लडेर तपाईँले मेरो प्राण बचाउनुभयो। हे परमप्रभु, म माथि गरिएको अत्याचार तपाईँले देख्नुभएको छ। मेरो न्याय गरिदिनुहोस्। तिनीहरूको बदलाको गहिराई, मेरो विरुद्धमा गरिएको तिनीहरूको सबै युक्ति तपाईँले देख्नुभएको छ। हे परमप्रभु, तिनीहरूले गरेका निन्दा, मेरो विरुद्धमा रचेका तिनीहरूका सबै युक्ति तपाईँले सुन्नुभएको छ। जुन मेरो विरोधीहरूले दिनभरि मेरो विरुद्धमा कानेखुसी गरेका र भनेका छन्, तिनीहरूलाई हेर्नुहोस्। उठ्दा र बस्दा पनि तिनीहरू आफ्नो गीतमा मेरो ठट्टा गर्छन्। हे परमप्रभु, तिनीहरूको हातले गरेको काम अनुसार तिनीहरूलाई उचित दण्ड दिनुहोस्। तिनीहरूको हृदय छोपिदिनुहोस् र तपाईँको श्राप तिनीहरूमाथि परोस्। तपाईँले तिनीहरूलाई आफ्नो रिसमा खेद्नुहोस् र परमप्रभुको स्वर्गमुनिबाट तिनीहरूलाई नाश गर्नुहोस्। विलापको पुस्तक अध्याय 4। सियोनको दण्ड। सुनले आफ्नो चमक पुरा हरायो, निखुर सुन फिक्का भयो। पवित्र मणिहरू प्रत्येक मूल बाटोको शिरमा छरिएका छन्। कञ्चन सुन जस्तै सियोनका बहुमूल्य छोराहरू अहिले पुरै कुनै कुमालेको हातले बनाएको माटोको भाँडाहरू जस्तै गनिएका छन्। स्याउलाका माउहरूले पनि आफ्ना थुन निकालेर आफ्नो बच्चाहरूलाई चुस्न दिन्छन्, तर मेरो प्रजा त मरुभूमिको सुतुरमृगहरू जस्तै भएका छन्। दुध खाने बालकको जिब्रो तिर्खाले टालुमा टाँसिन्छ। केटाकेटीहरू खानेकुरा माग्छन्, तर कसैले तिनीहरूलाई केही दिँदैनन्। मिठा मिठा खानेहरू अब गल्ली गल्लीमा कङ्गाल भएका छन्। बैजनी वस्त्र लाएर बढेकाहरू घुरानमा बसिरहन्छन्। मेरो प्रजा दण्ड सदोमको भन्दा ठुलो छ, जो कसैको सहायताको हात बिना क्षणभरमै फ्याँकियो। त्यसका युवराजहरू हिउँभन्दा सफा र दुधभन्दा सेता थिए। तिनीहरूको शरीर मानिकभन्दा राता थिए। तिनीहरूको रूप नीरहरू जस्ता थिए। अब तिनीहरूको रूप मोसोभन्दा कालो भयो। तिनीहरू गल्लीहरूमा पनि चिनिएका छैनन्। तिनीहरूको छाला हड्डीमा टाँसिएको छ, काठझैँ त्यो सुक्खा भएको छ। भोकले मर्नेहरूभन्दा तरवारले मर्नेहरू सौभाग्यशाली हुन्छन्। जमिनका फलको अभावले तिनीहरू भोकाएर सुक्दै जान्छन्। कोमल हृदयका स्त्रीहरूले आफ्नै हातले आफ्ना बालकहरूलाई पकाए। मेरो प्रजाको सर्वनाशमा तिनीहरूको नानीहरू नै आफ्नो आहारा भए। परमप्रभुले आफ्नो क्रोध पुरै देखाउनुभयो। उहाँले आफ्नो ज्वलन्त रिस पोखाउनुभयो। उहाँले सियोनमा आगो सल्काउनुभयो। त्यसले गर्दा त्यसका जगहरू भस्म पारिए। कुनै शत्रु यरूशलेमको मूल ढोकाहरूबाट पस्छन् भनी पृथ्वीको कुनै राजा वा संसारको कुनै मानिसले पनि चिताएका थिएनन्। यो चाहिँ त्यसका अगमवक्ताहरूको पाप र त्यसका पुजारीहरूको अधर्मले भएको हो। तिनीहरूले सहरकै बीचमा धर्मीहरूको रगत बगाए। अहिले तिनीहरू गल्ली गल्लीमा अन्धाहरू झैँ छामछुम गर्दै डुलिरहन्छन्। तिनीहरूले रगत बिटुला भएका छन्, यतिसम्म कि तिनीहरूको लुगा कसैले छुनलाई साहस गर्दैनन्। मानिसहरू कराएर तिनीहरूलाई भन्छन्, जाओ हे अशुद्धहरू, दूर होऊ, त्यसलाई नछोऊ। जब तिनीहरू भगुवा र फिरन्ता भए, जाति जातिका मानिसहरूले भने, अब तिनीहरू हामीसित यहाँ बस्न सक्ने छैनन्। परमप्रभु आफैले नै तिनीहरूलाई तितरबितर पार्नुभएको छ। उहाँले अब फेरि कहिल्यै तिनीहरूको वास्ता गर्नुहुने छैन। पुजारीहरूलाई आदर देखाइएको छैन अनि न धर्मगुरुहरूमाथि केही निगाह गरिएको छ। सहायताको लागि व्यर्थै बाटो हेर्दा आँखा तत्ताए। आफ्नो गधबाट हामीले एउटा जातिको बाटो हेरिबस्यौँ, जसले हामीलाई बचाउन सकेन। मानिसहरू हाम्रो हरेक पाइलाको पछि लागे र हामी हाम्रो बाटामा हिँड्न सकेनौँ। हाम्रो अन्त्य नजिक थियो। हाम्रा दिनहरू खत्तम भइसकेका थिए, किनभने हाम्रो अन्त्य आइसकेको थियो। हामीलाई खेद्नेहरू आकाशका चिलहरूभन्दा पनि छिटा थिए। तिनीहरूले पहाडहरूमा हामीलाई खेदे, उजाड स्थानमा तिनीहरूले हामीलाई ढुकिबसे। परमप्रभुको अभिषिक्त हाम्रा प्राणधारा तिनीहरूको पासोमा परे। उहाँकै रक्षामा अन्य जातिहरूको बीचमा सुरक्षित रहनेछौँ भनी हामीले ठानेका थियौँ। हे उजरमा बस्ने एदोमकी छोरी रमा, तर त्यो कचौरा तँलाई पनि दिइनेछ। तँ मातिनेछस् र नाङ्गो पारिनेछस्। हे सियोनकी छोरी, तेरो अधर्मको दण्ड समाप्त हुनेछ। उहाँले तेरो निकालावासको समय लम्ब्याउनु हुने छैन। तर हे एदोमकी छोरी, तेरो अधर्मको दण्ड उहाँले तँलाई दिनुहुनेछ। उहाँले तेरा पापहरू प्रकट गर्नुहुनेछ। विलापको पुस्तक अध्याय ५। कृपाको निम्ति प्रार्थना। हे परमप्रभु, हामीमाथि के भएको हो स्मरण गर्नुहोस्। हाम्रो अपमान हेर्नुहोस्। हाम्रो पैतृक धन पराईहरूका भए, हाम्रो घर विदेशीहरूका भए। हामी टुहुराटुहुरी र प्रीतिहीन भएका छौँ। हाम्रा आमाहरू विधवाहरू जस्ता भएका छन्। हामीले आफ्नै पानी पनि किनेर खानुपर्छ, आफ्नै दाउरा पनि किनेर लिनुपर्छ। हामीलाई खेद्नेहरू हाम्रा पाइलामा छन्। हामी थकित छौँ अनि विश्राम छैन। आवश्यक रोटीको निम्ति हामीले आफूलाई मिश्र र अश्शूरमा सुम्पिदियौँ। हाम्रा पिता पुर्खाहरूले पाप गरे र अब उनीहरू छैनन्, अनि हामी उनीहरूको अधर्मको फल भोग्दछौँ। कमाराहरू हामीमाथि शासन गर्छन्, हामीलाई तिनीहरूको हातबाट छुटाउने कोही पनि छैन। उजाड स्थानमा भएको तरवारले गर्दा हामीले आफ्नो प्राणलाई खतरामा राखेर पनि रोटी ल्याउनु पर्छ। भोकले गर्दा हाम्रो छाला चुलो झैँ तातिएको छ। सियोनमा स्त्रीहरू र यहूदाका सहरहरूमा कन्याकेटीहरू भ्रष्ट पारिएका छन्। शासकहरू आआफ्नो हातबाट झुन्डाइएका छन्। धर्मगुरुहरूलाई केही सम्मान देखाएको छैन। जवान मानिसहरूले परिश्रमसाथ जातो पिँध्नु पर्दछ। ठिटाहरू दाउराका भारीले थिचिएर लडबडाउँदै हिँड्छन्। बुढाहरू सहरका मूल ढोकामा जम्मा हुन छोडेका छन्। जवान मानिसहरूले सङ्गीत छोडिदिएका छन्। हाम्रो मनबाट आनन्द हटेको छ। हाम्रो नाच शोकमा परिवर्तन भएको छ। हाम्रो शिरबाट मुकुट खसेको छ। हामीलाई धिक्कार, किनभने हामीले पाप गरेका छौँ। यसै कारण हाम्रो हृदय निर्बल भएको छ। यिनै कामको कारण हाम्रो आँखा धमिलिएका छन्। सियोन पर्वत उजाड भएको छ। स्यालहरू त्यसमा घुमिहिँड्छन्। हे परमप्रभु, तपाईँ सदा सर्वदै शासन गर्नुहुन्छ। तपाईँको सिंहासनमा पुस्तौँसम्म रहिरहन्छ। तपाईँले किन हामीलाई सधैँ भुल्नुहुन्छ? तपाईँले किन यति धेरै समयसम्म हामीलाई त्याग्नुहुन्छ? हे परमप्रभु, हामीलाई आफूतिर फर्काउनुहोस् र हामी फर्कियौँ। हाम्रो दिन तादीका दिन झैँ बनाइदिनुहोस्। यदि तपाईँले हामीलाई बिल्कुलै इन्कार गर्नुभएको छैन र सम्झन नसक्ने गरी रिसाउनु भएको छैन भने।
इजकिएलको पुस्तक, पुस्तक परिचय। 597 ईस्वी पूर्वको दोस्रो कैदको बेलामा इजकिएल बेबिलोन गएका थिए। त्यसको 4 वर्षपछि उनले अगमवक्ताको सेवा सुरु गरे, जुन 20 वर्षसम्म जारी रह्यो। अन्य अगमवक्ताका दाँजोमा इजकिएल निकै सृजनशील र कल्पनाशील थिए। उनले मूक अभिनयद्वारा, रोदनद्वारा, लेख्ने पत्रिका मुठा चपाएर यस्ता विभिन्न क्रियाकलापद्वारा मानिसहरूका दिल दिमागमा परमेश्वरको वचन प्रवेश गराउन कोसिस गरे। उनले देखेका र वर्णन गरेका कतिपय दर्शनहरू साह्रै उदेकलाग्दा र सविस्तार वर्णन गरिएका छन्। इजकिएलमा लेखिएका यी चित्रमय दर्शनहरू कुनै न कुनै रूपमा प्रकाशको पुस्तकभरि नै पाइन्छ। उनको यस पुस्तक इजकिएल अगमवक्ताले विशेष रूपले जोड दिएर बताएको कुरो हो। पापको निम्ति पाप गर्ने व्यक्तिकै जिम्मेवारी हुने कुरो, साथसाथै पापबाट फर्केर असल कामतिर लाग्ने मानिसको निम्ति हुने पूर्ण आशालाई पनि इजकिएलले स्पष्ट गरी बताएका छन्। इजकिएलको पुस्तक अध्याय 1। जीवित प्राणीहरू र परमप्रभुको महिमा। 30औं वर्षको चौथो महिनाको 5औं दिन म कबार नदीको छेउको निर्वासितहरूसँग हुँदा स्वर्ग खोलियो र मैले परमेश्वरको दर्शन देखेँ। त्यस महिनाको 5औं दिन, जुन राजा यहोयाकीनको निर्वासनको 5औं वर्ष थियो, बेबिलोनीहरूको देशमा कबार नदीको किनारमा बुजीका छोरा पुजारी इजकिएल कहाँ परमप्रभुको वचन आयो। त्यहाँ परमप्रभुको हात तिनीमाथि थियो। मैले हेरेँ अनि मैले उत्तर दिशाबाट एउटा आँधीबेरी अर्थात् चम्कँदै गरेको बिजुलीसित चम्किलो ज्योतिले घेरिएको एउटा विशाल बादल आइरहेको देखेँ। अनि आगोको केन्द्र बल्दै गरेको धातु जस्तै देखिन्थ्यो। अनि त्यस आगोभित्र चारवटा जीवित प्राणीहरू झैँ केही देखिन्थे। देख्नमा तिनीहरूको आकार एउटा मानिसको झैँ थियो, तर ती हरेकसित चारवटा अनुहार र चारवटा पखेटाहरू थिए। तिनीहरूका खुट्टाहरू सिधा थिए अनि तिनीहरूका पाइताला बाछाका झैँ र टल्काएका काँसा झैँ थिए। तिनीहरूका चारैपट्टिका पखेटाहरूमा तिनीहरूका मानिसका हातहरू थिए। ती चारैजनाका अनुहार र पखेटाहरू थिए अनि तिनीहरूका पखेटाहरूले एकले अर्कोलाई छुन्थे। हरेक सिधा अघि बढ्थे, तिनीहरू हिँड्दा यताउता फर्कँदैनथे। तिनीहरूका अनुहार यस्ता देखिन्थे। चारैजनाका अनुहार मानिसका थिए अनि हरेकका दाहिनेतिर सिंहको अनुहार थियो अनि देब्रेतिर गोरुको अनुहार थियो अनि हरेकको चिलको अनुहार पनि थियो। तिनीहरूका अनुहारहरू यस्तै थिए। तिनीहरूका पखेटाहरू माथितिर फैलिएका थिए। हरेकको दुईवटा पखेटाहरूले दुवैतिर एउटा पखेटाले अर्को प्राणीको पखेटा छोइरहेको थियो र दुईवटा पखेटाले आफ्नो शरीर ढाकेका थिए। हरेक सिधा अघि जान्थे। आत्मा जता जता जान्थ्यो तिनीहरू त्यतै जान्थे। तिनीहरू जाँदा यताउता फर्कँदैनथे।
ती जीवित प्राणीहरू हेर्नमा आगोका बल्दै गरेका कोइला झैँ अथवा राँको झैँ देखिन्थे। ती प्राणीहरूका बीचमा आगो पछि र अघि जान्थ्यो। ती प्राणीहरू बिजुली झैँ पछि र अघि वेगसित जान्थे। मैले ती जीवित प्राणीहरूलाई जसै हेरेँ, मैले चारवटा अनुहार भएको हरेक प्राणीको छेउमा एउटा पाङ्ग्रा भुइँमा देखेँ। ती पाङ्ग्राहरूका रूप र बनावट यस्तो थियो। तिनीहरू फिरोजा पत्थर झैँ चम्कन्थे र ती चारै एक समान थिए। प्रत्येक पाङ्ग्रा एउटाको बीचबाट अर्को छिरिगएको झैँ देखिने गरी बनाएको थियो। तिनीहरू हिँड्दा ती प्राणीहरू फर्केका चार दिशाहरूमध्ये कुनै एकातिर जान्थे। प्राणीहरू जाँदा पाङ्ग्राहरू पछि फर्कदैनथे। तिनीहरूका घेरा अग्ला र डरलाग्दा थिए अनि चारैवटा घेराहरूका चारैतिर आँखाहरू थिए। ती जीवित प्राणीहरू हिँड्दा तिनीहरूका छेउका पाङ्ग्राहरू हिँड्थे र ती जीवित प्राणीहरू भुइँबाट उड्दा ती पाङ्ग्राहरू पनि उड्थे। आत्मा जता जता जान्थ्यो तिनीहरू पनि जान्थे र ती पाङ्ग्राहरू तिनीहरूसितै उड्थे, किनकि जीवित प्राणीहरूका आत्मा ती पाङ्ग्राहरूमा थियो। ती प्राणीहरू हिँड्दा तिनीहरू पनि हिँड्थे अनि ती प्राणीहरू ठिङ्ग उभिँदा तिनीहरू पनि ठिङ्ग उभिन्थे र ती प्राणीहरू भुइँबाट उड्दा ती प्राणीहरू तिनीहरूसितै उड्थे, किनकि ती जीवित प्राणीहरूको आत्मा ती पाङ्ग्राहरूमा थियो। ती जीवित प्राणीहरूका शिरहरूमाथि हिउँझैँ उज्यालो र डरलाग्दो आकाशझैँ एक आकार देखिन्थ्यो। त्यस आकाशमुनि तिनीहरूका पखेटा एक अर्कातिर फर्किएका र फैलिएका थिए अनि हरेकसित आफ्ना शरीरलाई छोप्ने दुईवटा पखेटाहरू थिए। ती प्राणीहरू हिँड्दा वेगसित बगिरहेका पानीको गर्जनझैँ, सर्वशक्तिमानको स्वरझैँ, सेनाको खैलाबैलाझैँ तिनीहरूका पखेटाहरूको आवाज मैले सुने। तिनीहरू ठिङ्ग उभिँदा तिनीहरूले आफ्ना पखेटाहरू झार्थे। तब तिनीहरू आफ्ना पखेटा झारेर उभिरहेको बेला तिनीहरूका शिरमाथिको आकाशबाट एउटा आवाज आयो। तिनीहरूका शिरहरूमाथिको आकाशको माथि निलमको सिंहासन जस्तै देखिन्थ्यो र माथि उच्चमा त्यस सिंहासनमा मानिसको झैँ एउटा आकृति थियो। तिनको कम्मर जस्तै देखिएको मासतिर अग्निपूर्ण झैँ त्यो बल्दै गरेको धातु झैँ देखिन्थ्यो र त्यसदेखि मुनतिर त्यो आगो झैँ देखिन्थ्यो र तिनको चारैतिर चम्किएको ज्योतिले घेरेको थियो। पानी परेको दिन बादलमा इन्द्रेणी देखिए झैँ तिनको चारैतिर चहकिलो उज्यालो थियो। परमप्रभुको महिमा जस्तै देखिने रूप यस्तै थियो। मैले त्यो देखेपछि म घोप्टो परेर लडेँ र कोही बोलिरहेको स्वर मैले सुने। इजकिएलको पुस्तक अध्याय 2। इजकिएलको बोलावट। उहाँले मलाई भन्नुभयो, हे मानिसको पुत्र, आफ्नो खुट्टामा खडा हो र म तँसित कुरा गर्नेछु। उहाँ बोल्दा आत्मा म भित्र आउनुभयो र मलाई आफ्नो खुट्टामा खडा गराउनुभयो र उहाँले मसित कुरा गरिरहनु भएको मैले सुने। उहाँले भन्नुभयो, हे मानिसको पुत्र, म तँलाई इजरायलीहरू कहाँ पठाउँदैछु, एउटा बागी जाति कहाँ जो मेरो विरुद्धमा बागी भयो। तिनीहरू र तिनीहरूका पुर्खाहरू आजको दिनसम्मै मेरो विरुद्धमा बागी भएर रहेका छन्। म तँलाई जुन मानिसहरू कहाँ पठाइरहेको छु तिनीहरू अटेरी र हठी छन्। तिनीहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, अनि तिनीहरूले सुनुन् वा नसुनुन्, किनकि तिनीहरू बागी घराना हुन्। तिनीहरूको बीचमा एउटा अगमवक्ता रहेछन् भनी तिनीहरूले जान्नेछन्। अनि हे मानिसको पुत्र, त तिनीहरू अथवा तिनीहरूका कुरादेखि नडरा। तेरा चारैतिर लुहुरे काँडा र अरू काँडाहरू भए तापनि अनि तँ बिछीहरूको बीचमा बसे तापनि तँ नडरा। तिनीहरू बागी घराना भए तापनि तिनीहरूले जे भन्छन् त्योसित नडरा अथवा तीबाट आतङ्कित नहो। तिनीहरूले सुने तापनि अथवा नसुने तापनि तैँले मेरा वचनहरू भन्नै पर्छ, किनकि तिनीहरू बागीहरू हुन्। तर हे मानिसको पुत्र, तैँले म तँलाई के भन्दैछु त्यो सुन। त्यो बागी घरानाहरू जस्तै तँ बागी नहो। आफ्नो मुख खोल र मैले तँलाई दिएको खा। तब मैले हेरेँ र एउटा हात मतिर पसारिरहेको मैले देखेँ। त्यसमा एउटा बेरेको चर्मपत्र थियो, जो उहाँले मेरो सामुन्ने खोलिदिनुभयो। त्यसका दुवैतिर विलाप र शोक अनि धिक्कार लेखेका थिए। इजकिएलको पुस्तक अध्याय 3। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको पुत्र, तेरो सामुन्ने जे छ त्यो खा। यो बेरेको चर्मपत्र खा। त्यसपछि गएर इजरायलका घरानालाई भन्। यसकारण मैले आफ्नो मुख खोलेँ र उहाँले खानालाई त्यो बेरेको चर्मपत्र मलाई दिनुभयो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको पुत्र, मैले तँलाई दिइरहेको यो बेरेको चर्मपत्र खा र यसले आफ्नो पेट भर। यसकारण मैले त्यो खाएँ र त्यो मेरो मुखमा महझैँ मिठो भयो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको पुत्र, अब इजरायलको घरानामा जा र तिनीहरूलाई मेरा वचनहरू भन्। तँ नबुझिने बोली र अप्ठ्यारो भाषा भएको एउटा जाति कहाँ पठाइएको छैनस्, तर इजरायलको घराना कहाँ। नबुझिने बोली र अप्ठ्यारो भाषा भएका धेरै जातिहरू कहाँ होइन, जसका कुरा तँ बुझ्न सक्दैनस्। निश्चय यदि मैले तँलाई तिनीहरू कहाँ पठाएको भए तिनीहरूले तेरा कुरा सुन्ने थिए, तर इजरायलका घरानाले त तेरो कुरा सुन्ने इच्छा गर्दैन, किनकि तिनीहरूले मलाई सुन्ने इच्छा गर्दैनन्। कारण इजरायलको सम्पूर्ण घराना कठोर र अटेरी भएका छन्। तर म तँलाई तिनीहरू जस्तै जिद्दीवाल र कठोर बनाइदिनेछु। म तेरा निधार सबैभन्दा कडा ढुङ्गा झैँ दर्शन ढुङ्गा भन्दा कडा बनाइदिनेछु। तिनीहरू बागी घराना भए तापनि तिनीहरूदेखि नडरा अथवा तिनीहरूदेखि आतङ्कित नहो। अनि उहाँले भन्नुभयो, हे मानिसको पुत्र, ध्यानसित सुन र मैले तँलाई भनेका सबै कुरा तेरो हृदयमा राख। अब प्रवासमा भएका तेरा देशवासीहरू कहाँ गएर तिनीहरूसित कुरा गर। तिनीहरूले सुने तापनि अथवा नसुने तापनि तिनीहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ। तब आत्माले मलाई माथि उचाल्नुभयो र मैले आफ्नो पछाडि उहाँको वासस्थानमा परमप्रभुको महिमाको प्रशंसा होस् भन्ने सुसाउने चर्को आवाज सुने। त्यो आवाज ती जीवित प्राणीहरूका पखेटाहरू एक अर्कामा रगडिँदा निस्केको आवाज र तिनीहरूका छेउका पाङ्ग्राहरूको गडगडाहटको ठूलो आवाज थियो। तब आत्माले मलाई माथि उठाए टाढो लैजानुभयो। अनि परमप्रभुको हात म माथि भएको अवस्थामा मेरो आत्माको तितोपना र क्रोधमा म गएँ। म कबार नदीको छेउमा भएको तेलाबिममा बस्ने प्रवासीहरू कहाँ गएँ अनि त्यहाँ तिनीहरू बसेको ठाउँमा म तिनीहरूको बीचमा 7 दिनसम्म व्याकुल भएको अवस्थामा बसेँ। इजरायललाई चेतावनी। 7 दिनको अन्तमा परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको पुत्र, मैले तँलाई इजरायलको घरानाको निम्ति पहरादार तुल्याएको छु। यसकारण मैले बोलेको वचन सुन र तिनीहरूलाई मबाट चेतावनी दे। मैले एउटा दुष्ट मानिसलाई तँ निश्चय मर्नेछस् भन्दा तैँले त्यसलाई बचाउनलाई चेतावनी दिएनस् र त्यसका दुष्ट चालहरूबाट फर्काउनलाई त्यसलाई बताएनस् भने त्यो दुष्ट मानिस आफ्नो पापको निम्ति मर्नेछ र म त्यसको रगतको लागि तँलाई जिम्मेवार ठहराउनेछु। तर यदि तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र त्यो आफ्नो दुष्टाइ अथवा आफ्नो खराब चालदेखि फर्कँदैन भने त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्। फेरि धार्मिक मानिसले आफ्नो धार्मिकताबाट फर्केर दुष्टता गर्दा अनि मैले त्यसको सामुन्ने ठेस लाग्ने कुरा राखिदिँदा त्यो मर्नेछ। तैँले त्यसलाई चेतावनी नदिएको कारण त्यो आफ्नै पापको निम्ति मर्नेछ। त्यसले गरेका धार्मिक कामहरूको सम्झना हुने छैन र त्यसको रगतको जिम्मेवार म तँलाई बनाउनेछु। तर यदि तैँले धार्मिक मानिसलाई पाप नगर्नु भनेर चेतावनी दिइस् र त्यसले पाप गरेन भने त्यो निश्चय बाँच्नेछ, किनकि त्यसले चेतावनी ग्रहण गर्यो र तैँले आफैलाई बचाएको हुनेछस्। त्यहाँ परमप्रभुको हात म माथि रह्यो र उहाँले मलाई भन्नुभयो, उठ र मैदानमा जा र त्यहाँ म तँसित कुरा गर्नेछु। यसैले म उठेर मैदानमा गएँ र कबार नदीको किनारमा मैले देखेको जस्तो परमप्रभुको महिमा त्यहाँ पनि खडा थियो र म भुइँमा घोप्टो परेँ। तब आत्मा म भित्र आउनुभयो र मलाई आफ्नो खुट्टामा खडा गराउनुभयो। उहाँले मसित कुरा गरेर मलाई भन्नुभयो, जा गएर आफैलाई आफ्नो घरमा बन्द गरिराख। अनि हे मानिसको पुत्र, तिनीहरूले तँलाई डोरीले बाँध्नेछन्, तँ बाँधिनेछस् र तँ मानिसहरूको बीचमा बाहिर जान सक्ने छैनस्। म तेरो जिब्रोलाई तालुमा टाँसिदिनेछु र तँ चुप भइरहनेछस् अनि तिनीहरूलाई हप्काउन सक्ने छैनस्। यद्यपि तिनीहरू बाघी घरानाका हुन्, तर म तँसित बोल्दा म तेरो मुख खोलिदिनेछु र तैँले तिनीहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, सुन्न चाहनेले सुनुन् र सुन्न नचाहनेले नसुनुन्, किनकि तिनीहरू बाघी घराना हुन्। इजकिएलको पुस्तक अध्याय 4। यरूशलेमको घेराउको चिन्ह। अब हे मानिसको पुत्र, एउटा माटोको पाटी लिएर त्यसलाई आफ्नो सामुन्ने राख र त्यसमा यरूशलेमको सहरको चित्र बना। त्यसपछि त्यसमा घेरा लगा, त्यसको विरुद्धमा घेरा मचान खडा गर, त्यससम्म घेरा बना, त्यसको विरुद्धमा छाउनी हाल र त्यसको चारैतिर पर्खाल भत्काउने मुढाहरू राख। त्यसपछि एउटा फलामको पाता लिएर त्यसलाई तँ र सहरको बीचमा एउटा फलामको पर्खाल झैँ राख अनि आफ्नो अनुहार त्यतातिर फर्का। त्यो घेरामा रहनेछ र तैँले त्यसलाई घेर्नु। इजरायलको घरानालाई यो एउटा चिन्ह हुनेछ। तब आफ्नो देब्रेपट्टि ढल्की अनि इजरायलको घरानाको पाप आफैमाथि लिनु। तैँले तिनीहरूका पाप त कोल्टे परेर सुतेको दिनसम्म आफूमाथि लिनुपर्छ। मैले तँलाई तिनीहरूका पापका वर्षहरू जतिकै दिनहरू तोकिदिएको छु। यसकारण 390 दिनसम्म तैँले इजरायलको घरानाको पाप भोग्नुपर्नेछ। तैँले त्यो गरिसकेपछि यसबाट दाहिनेतिर ढल्कनु र यहूदाको घरानाको पाप भोग्नु। मैले एक वर्षको लागि एक दिन गरेर 40 दिन तोकिदिएको छु। तेरो अनुहार यरूशलेमको घेरातिर फर्का र उघारिएको हात लिएर त्यसको विरुद्धमा अगमबानी गर। म तँलाई डोरीले बाँधिदिनेछु र तैँले आफ्नो घेराको दिनहरू पूरा नगरेसम्म तँ एकापट्टिबाट अर्कोपट्टि फर्कन सक्ने छैनस्। गहुँ र जौ, सिमी र दाल, कोदो र फापर लिएर तिनीहरूलाई एउटा भाँडामा हाल्नु र आफ्नै लागि रोटी बनाउने काममा तिनीहरूलाई चलाउनु। त्यसलाई तैँले आफू 390 दिनसम्म कोल्टे परेर ढल्केको समयमा त्यो खानुपर्छ। प्रतिदिन खानालाई 20 सेकेल भोजन जोखेर त्यसलाई ठहराएको समयहरूमा खानु। पाथीको छैटौँ भाग पानी पनि नाप्नु र त्यसलाई ठहराएको समयहरूमा पिउनु। त्यस भोजनलाई तैँले जौको फुलौरा खाएझैँ खानु। त्यसलाई तैँले तिनीहरूको आँखाकै सामुन्ने दाउराको सट्टा मानिसको मलले पकाउनु। परमप्रभु भन्नुहुन्छ, यसरी नै इजरायलका मानिसहरूले मैले तिनीहरूलाई धपाइदिने जातिहरूको बीचमा अशुद्ध भोजन खानेछस्। तब मैले भने, हे सर्वसत्ताधारी परमप्रभु, यस्तो नहोस्। मैले आफैलाई कहिल्यै अशुद्ध तुल्याएको छैन। मेरो युवा अवस्थादेखि अहिलेसम्म मैले कहिले पनि मरेको अथवा पशुहरूद्वारा फहराएको कुनै कुरा खाएको छैन। मेरो मुखभित्र कुनै अशुद्ध मासु पसेको पनि छैन। उहाँले भन्नुभयो, ठिकै छ, म तँलाई आफ्नो रोटी मानिसको मलमा होइन तर गाईको गोबरमा पकाउन दिनेछु। त्यसपछि उहाँले मलाई भन्नुभयो, हे मानिसको पुत्र, म यरूशलेममा भोजन बन्द गरिदिनेछु।
मानिसहरूले खटाएको भोजन चिन्तासित पनि खटाएको पानी निराशसित पिउनेछस्, किनकि भोजन र पानीको अभाव हुनेछ। तिनीहरू एक अर्कालाई हेर्दै भयभीत हुनेछ र आफ्ना पापको कारण तिनीहरू सुक्दै जानेछन्। इजकिएलको पुस्तक अध्याय ५। अब हे मानिसको पुत्र, एउटा धारिलो तरवार लिएर त्यसलाई आफ्नो केश र दाह्री खौराउने काममा हजमको छुरा झैँ प्रयोग गर। त्यसपछि एउटा तराजु लिएर ती केशहरूलाई भाग गर। तेरो घेराको समय समाप्त भएपछि त्यस केशको एक तिहाई भागलाई सहरभित्र आगोले जलाइदे। त्यसको एक तिहाई भागलाई लिएर सहरको चारैतिर तरवारले प्रहार गरिदे अनि एक तिहाई हावामा छरिदे, किनकि म तिनीहरूलाई नाङ्गो तरवारले खेद्नेछु। तर त्यस केशबाट केही लिएर आफ्नो वस्त्रको किनारमा पोको पारिराख। फेरि तीमध्ये केही लिएर आगोमा फ्याँकेर जलाइदे। त्यहाँबाट आगो निस्किएर इजरायलको सम्पूर्ण परिवारमा फैलिनेछ। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, यो यरूशलेम हो जसलाई यसका वरिपरि देशहरू राखेर मैले जातिहरूको केन्द्रमा राखेको छु। तापनि आफ्नो दुष्टतामा आफ्ना चारैतिरका जातिहरू र देशहरूभन्दा त्यसले मेरा व्यवस्थाहरू अनि नियमहरूप्रति बढी विद्रोह गरेकी छ र मेरा नियमहरू पालन गरेकी छैन। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना चारैतिरका जातिहरूभन्दा बढी अधीनमा नआउने भएका छौ र तिमीहरूले मेरा आदेशहरू र मेरा व्यवस्थाहरू पालन गरेका छैनौ। तिमीहरू त आफ्ना चारैतिरका जातिहरूका दाँजोसम्म आएका छैनौ। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, हे यरूशलेम, म आफै तेरो विरुद्धमा छु र जातिहरूले देख्ने गरी म तँमाथि दण्ड ल्याउनेछु। तेरा सबै घिनलाग्दा मूर्तिहरूको कारण म तँलाई यस्तो गर्नेछु जुन मैले पहिले कहिल्यै गरेको छैन, न त फेरि कहिले गर्नेछु। यसकारण तिमीहरूका बीचमा बाबुहरूले आफ्ना छोराछोरीहरू खानेछन् र छोराछोरीहरूले आफ्ना बाबुहरूलाई खानेछन्। म तिमीहरूमाथि दण्ड ल्याउनेछु र तिमीहरूका बाँचेकाहरूलाई बतासकहाँ तितरबितर पारिदिनेछु। यसकारण म निश्चय जिएझैँ सर्वसत्ताधारी परमप्रभु भन्नुहुन्छ, तिमीहरूले आफ्ना नीच मूर्तिहरू र घिनलाग्दा रीतिहरूले मेरो पवित्र स्थानलाई अशुद्ध पारिदिएकाले म आफै मेरो निगाह हटाउनेछु। म तिमीहरूलाई दयाको दृष्टिले हेर्ने छैन, न त म तिमीहरूलाई दया देखाउनेछु। तिमीहरूका एक तिहाई भाग मानिसहरू रुढीले मर्नेछन् अथवा आफैभित्र अनिकालले नाश हुनेछन्। एक तिहाई भाग पर्खाल बाहिर तरबारद्वारा ढलिजानेछन् र एक तिहाई भागलाई म बतासकहाँ तितरबितर पारिदिनेछु र नाङ्गो तरबार लिएर खेद्नेछु। तब मेरो रिस थामिनेछ र तिनीहरूको विरुद्धमा भएको मेरो क्रोध शान्त हुनेछ र मेरो बदला पूरा हुनेछ। अनि मैले आफ्नो क्रोध तिनीहरूमाथि पोखिसकेपछि म परमप्रभुले आफ्नो जोशमा बोलेको हुँ भनी तिनीहरूले जान्नेछन्। तेरा चारैतिरका जातिहरूको बीचमा तेरो छेउबाट भएर जाने सबैको दृष्टिमा म तँलाई एउटा भग्नावशेष र निन्दा बनाइदिनेछु। मैले तँलाई रिसमा र क्रोधमा अनि बिझाउने हप्काइसित दण्ड दिँदा तेरा चारैतिरका जातिहरूको निम्ति तँ निन्दा र गिल्लाको चेतावनी अनि आतङ्कको एउटा पात्र हुनेछस्। मैले तँलाई अनिकालमा मेरा घातक र नाश गर्ने काँडहरूले प्रहार गर्दा म तँलाई नाश गर्नलाई प्रहार गर्नेछु। म तँमाथि बढीभन्दा बढी अनिकाल पठाउनेछु र तेरो भोजनको आधार रोकिदिनेछु। म तेरो विरुद्धमा अनिकाल र वनका पशुहरू पठाउनेछु अनि तिनीहरूले तँलाई छोराछोरी रहित छोडिदिनेछन्। तँमा रुडी र रक्तपात भइरहनेछन्। अनि म तेरो विरुद्धमा तरवार ल्याउनेछु। म परमप्रभुले नै यो भनेको हुँ।